विभिन्न अहिले सामाजिक सञ्जालमा नि भाइरल भइरहेको छ, फ्रीमा 2 लाख दिन्छु, मरेपछि पैसा तिरे हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिएको एउटा भिडियो सार्वजनिक भइरहेछ, भाइरल भइरहेछ। खास यो कुरा के हो?
त्यो चाहिँ मैले चारवटा कुराहरू भनेको थिएँ। जनतालाई मैले पटक पटक भन्दाखेरि पनि त्यो नबुझ्ने, जनताले नबुझ्ने अथवा इन्ट्रेस्ट नदिने।
अनि फ्रीमा पैसा जनतालाई बाँड्न सम्भव छ?
सुन्नुहोस्, नदिने, पक्नुहोस्, म सक्छु, पहिला म भन्छु। जनतालाई मैले धेरै कुराहरू, मैले यो म त 6-8 वर्षदेखि सोसियल मिडियामा बोल्दै आएको छु नि त। राजनैतिक इस्युमा कसैलाई गाली गर्दाखेरि चाहिँ भाइरल हुने, राज्यलाई यो हुनुपर्छ है भनेर प्लानहरू बताएका बेला बेलामा मैले आफूले गरेको, किसानको उत्थान कसरी गर्ने, जनताको उत्थान कसरी गर्ने, अर्थव्यवस्था कसरी चलाउने, हाम्रो देश अर्थतन्त्रमा युरोपमा पढेको जस्तो होइन, हाम्रो माटोको अर्थतन्त्र चाहिन्छ। अर्थात् हामीहरूमा जनशक्ति कस्तो छ, पढेलेखा मान्छे छैन, जागिर दिन्छु भनेर भोर होइन। अनि हामी कहाँ कतिपय मान्छेहरू आफ्नो गाउँ छोडेर घर छोडेर हिँड्न सकेका छैन, त्यहाँको रेखोपाखो जति छ त्यो कुरेर बसेको छ, त्यसले त्यही रेखोपाखोमै उसको आय आर्जन बढाइदिनुपर्छ। अनि उसको सन्तान शिक्षित बनाइसके पछाडि औद्योगिकमा लिएर जाने हो, त्यो क्यापेबल मान्छे हो। आजको मान्छेलाई, आजको 45 वर्षको मान्छेलाई अब रोजगारी खोल्ने रे भनेर फ्याक्ट्री खोलेर उसलाई रोजगारी के काम हो, जान्छ र सबै मान्छे त्यहीँ बस्छ। तिनीहरूको हेर्नुपर्छ भनेर यी प्लानहरू बताउँदै गर्दाखेरि कसैले पनि नसुन्ने। त्यस पछाडि मैले चारवटा प्रस्ताव राखेँ होइन, छन् धेरै ठाउँमा छन्, अहिलेको पनि भाइरल भएको, पहिला पनि भइरहेका थियो। हेर्नुहोस्, चारवटा प्रस्ताव। एउटा, मैले यो राज्य व्यवस्थाको म चाहिँ अर्थमन्त्री हुने भनेदेखि म प्रत्येक नेपालीलाई 2 लाख रुपियाँ ऋण दिन्छु। ऋण दिँदा उनले जीवनभर ब्याज तिर्न पाउने छैन, साउ मरेपछि फिर्ता गर्नेछ। एकदम मजाले बुझ्नुहोस् तपाईँले, ऋण 2 लाख पाउँछ, ब्याज जीवनभर तिर्नु पर्दैन, साउ मरेपछि जो मर्यो उसैले फिर्ता गर्छ है फेरि।
भनेपछि त्यो पैसा फिर्ता गर्न परेन।
त्यो हो। अब यही तपाईँले बुझ्नुभयो, त्यो मैले भने यसरी फिर्ता गर्नु पर्दैन, फिर्ता नहुने, राज्य डुब्दैन यसमा। अनि त्यसपछि गएर पहिलो, दोस्रो, तपाईँकोले कमाएको पैसा जति कमाउनुहुन्छ त्यति खर्च गर्नुहोस्। म तपाईँलाई 61 वर्ष पुगिसके पछाडि तपाईँलाई पेटभरि दाल र भात खुवाउँछु, त्यो पनि तपाईँकै पैसाले खर्च गर्ने पैसा शुद्ध, लुगाफाटो किन्न पनि तपाईँले अर्को पैसा अरूसँग माग्नु पर्दैन, म त्यति दिन सक्छु यही देशको अहिलेको विद्यमान कानुनमा होइन। यो कानुनले होइन, कानुन चाहिँ परिमार्जन गर्नुपर्छ विद्यमान अवस्थालाई मिलाएर। अर्को, तपाईँको बिरामी भएको दिन उपचार खर्च लिन्न, मेरो उपचार सिधै हुँदैन। निःशुल्क शिक्षा भन्छन्, म निःशुल्क शिक्षाको उसमा राख्दिनँ, निःशुल्क स्वास्थ्यको पक्षमा राख्दिनँ। स्वास्थ्य र शिक्षामा सर्वाधिक खर्च हुन्छ, तर जुन व्यक्ति पढ्दैछ उसँग पैसा लिन्न, जो व्यक्ति बिरामी छ उसँग पैसा लिन्न। बिरामी छ नलिने, बिरामी नभएकोले कसले तिर्न आउँछ? म कसैसँग लिन्न, बिरामीसँग पैसा लिन्न, पढ्ने विद्यार्थीसँग पैसा लिन्न, पढ्ने विद्यार्थीको अभिभावकसँग लिन्न, म बिरामीका आफन्तसँग पनि लिन्न। तर मैले यी दुईटै कुरा सिधै दिन्न। अर्को, तपाईँसँग बास बस्ने घर छैन होइन, सिधै पाउनुहुन्न, पैसा पर्दैन, म सिधै घर दिन्न, तर पैसा पर्दैन। घर फेरि कस्तो, अहिलेका सरकारले बनाएको जनता आवासको दुई गोटे घर छ नि, किचन बनाए टोयलेट छैन, टोयलेट बनाए बेडरुम छैन भएको, त्यस्तो होइन। सुविधा सम्पन्न सुरक्षित आवास दिन्छु, पैसा चाहिँदैन, म पैसा पर्दैन मलाई, तर मैले सिधै दिने होइन। मैले यसरी कुराहरू राखेँ। अब मान्छेले अब सम्भव छ कसरी, घरै दिन्छु म, कसरी मरेपछि पैसा फिर्ता गर्ने कसरी हो? यो कुरामा अब मैले पहिला कम्तीमा यो बुझ्ने भनेको करेन्सीको स्वरूप, डिजिटल करेन्सी नबनाऊ। What is currency, पैसा के हो भन्ने कुरो पहिला बुझ्नुपर्छ। जस्तो हाम्रो देशको नोट रुपियाँ 1500 लेखा हुन्छ नि, रुपियाँ लेखा हुन्छ, हाम्रो रुपियाँ हो होइन, दिनार, रिङ्गेट, अनि गुर्मु होइन, युआन, एन, डलर, युरो, यस्तो भनिन्छ होइन पैसालाई। जसको जे भनेको छ त्यही चल्ने होइन।
सँगसँगै अब टाइप्स अफ करेन्सी, करेन्सीका रूपहरू भनिन्छ। यो चाहिँ फिजिकल करेन्सी भयो, मैले अहिले ल्याए नाम हामीले करेन्सी भनेर टक्क देखेर आम जनताले चिन्ने। तर करेन्सी भनेको चेक पनि अ काइन्ड्स अफ करेन्सी। सबैभन्दा राम्रो करेन्सी भनेको गोल्ड, विश्वको जुनसुकै लोकल मार्केटमा बिक्री हुन्छ। त्यो भएर एक नम्बर हाई क्वालिटीको पैसो भनेको सुन हो। कुनै पनि देशमा साटिएन, जुनसुकै देशमा एउटै रेट हुन जान्छ। अलिकति तलमाथि पर्ला देशको ट्याक्सको फरकले, नत्र इन्टरनेसनल मार्केटको रेटमा जाने हो त्यो। सुन हो सबैभन्दा उत्तम। त्यस पछाडि यो करेन्सी भयो होइन। अनि विश्व बजारमा जति विकसित देश छ त्यसको नोट स्ट्रङ हुन्छ, जति कमजोर देश छ त्यसको नोट खेर जान्छ। अब नोट मात्रै पैसा होइन, चेक पैसा हो, डेबिट कार्ड पैसा हो, क्रेडिट कार्ड पैसा हो। अब हुँदै जाँदा मोबाइल बैङ्किङ, विशुद्ध अङ्क मात्रै लेख्छौँ हामीले, त्यो पनि नगद हो। हामी रुपियाँदेखि पैसासम्मको कारोबार गर्न सक्छौँ अहिले होइन। एक सुको पनि तलमाथि नपर्ने गरी आएको पैसालाई काम गर्न कारोबार गराउन सकिन्छ। भनेपछि यी सबैलाई करेन्सी भनिन्छ। अब यो करेन्सी मध्ये अहिले हामीहरूको हातमा लिएर लुकाएर दिने करेन्सी अब यसलाई फाल्नुपर्छ। हिजोको दिन के थियो? पहिला करेन्सी के हो थियो? ब्याटर सिस्टम थियो, अन्नसँग अन्न, गाईबस्तुसँग साट्ने थियो। पछाडि अर्गामेन्टको रूपमा गहनाहरू, सिपिजहरूलाई यिनीहरूलाई पैसाको रूपमा बाँडियो होइन, मुगाहरू होइन, सङ्गे किराहरू, यिनीहरूलाई कौडीहरू, यिनीहरू बाँड्न थाल्यो। कौडीलाई पनि पैसा बनियो। मान्छेलाई विनिमय गर्नका निम्ति त्यो कौडीको के नै थियो र भ्यालु, मान्छेले एक्सेप्ट गरे हुनाले मूल्य बनाएको थियो। त्यो कौडीहरू यिनीहरूलाई पैसा भनिन्थ्यो। अब पछि गइसके पछाडि हामीले सिक्का बनाएर चलायौँ, त्यो पनि स्वर्ण मुद्रा, बुझ्नुभयो नि तपाईँले। त्यस पछाडि गएर ताम्र पात्रहरू होइन, तामाका पैसाहरू बन्न थाले, त्यसले तामाले बोक्ने मूल्य थियो। पछि हामी आल्मुनियमका सिल्भरका सुकाहरू पनि हामीले चलायौँ होइन, अनि धलौटका, चरेसका, काँसका पैसाहरू पनि, क्वाइनहरू पनि चलायौँ हामीले, त्यो मूल्य राखेर विनिमयका रूपमा ल्याइथ्यो। त्यसपछि आधुनिक भनेको के थियो? नोट आयो, नोटपछि बैङ्कहरू खुले, चेक आयो, अब अहिले डिजिटल करेन्सीमा आयो, मोबाइल बैङ्किङ छ हो। अब हरेक व्यक्तिको सिङ्गल एकाउन्ट बनाइसकेपछि अब मैले के यी चारवटा कुरा कसरी दिन सक्छु भन्ने कुरो भन्यो। सिङ्गल एकाउन्ट बनाइसके पछाडि जम्मै नेपालीको सिङ्गल एकाउन्ट हुन्छ, नोट हुँदैन। पैसा भए नि नभए पनि राज्यको बैङ्क मार्फत बैङ्कमा मात्रै हुन्छ, जो राज्यबाट निर्दिष्ट हुन्छ हो। जम्मै रकम बैङ्कमा भए पछाडि तपाईँ हाम्रा गोजीमा भएका 100, 200, 500, 1000, 2000, 5000 पोल्टा राखेका पैसा, कुनै पनि पैसा अब घरमा थन्किएर बस्दैनन्, सबै बैङ्कमा आउँछन्। अब त्यो आइसकेपछि अब जनतालाई विनिमय गर्ने आधार दिनु पऱ्यो। आधार के त भन्दाखेरि हामी क्रेडिट कार्ड दिन्छौँ, ठुलो एमाउन्ट र जान्ने मान्छेले चेक शुद्ध प्रयोग गर्छ, अनि अलिकति सिपालु छ चलाउन भनेदेखि मोबाइल बैङ्किङ दिन्छौँ। मोबाइल बैङ्किङ त सबै आइसकेको छ। अब नजान्नेलाई सिकाउने हो। यो गरे पछाडि नोट हुँदैन, बैङ्क साँची बस्छ, त्रिपक्षीय कारोबार हुन्छ, बैङ्कलाई साँची राखेर घुस खान सक्दैनन्, खान्छन्, प्रमाण त भेटियो नि, पैसा खाता देखियो नि। जस्तो अहिले रवि लामिछानेको सहकारी छानबिन गर्दा केही पनि भेटिएन भने नि, अनि गोर्खा मिडियामा गएपछि त चेक पनि भेटायो नि त, सही गरे, यो प्रमाण भेटियो रे भनेर न्युज बनायो नि त हो। यसै गरी बैङ्क थ्रु भइसके पछाडि यी कुराहरू लुकाउन सकिँदैन, लुकाएर खान नसक्ने भएपछि भ्रष्टाचार कम हुन्छ। एक, अब त्यो भइसके पछाडि हरेक नेपालीलाई एउटाभन्दा बैङ्क खाता दिनु हुँदैन, नत्र चेक काटिदिन्छ। अहिले चेक बाउन्समा मुद्दा हालेर मान्छेलाई राख्नु परेको छ, चेक काटिदिन्छ, उसले के गर्छ, जथाभावी चेक काट्छ, अर्कै बैङ्कबाट कारोबार गरिराख्छ। सरकारले बाध्य भएर नयाँ कानुन बनाएर ब्ल्याक लिस्टमा राखेर जम्मै खाता बन्द गर्नुपर्ने अवस्था छ, नत्र चेकमा कसैले विश्वास नगर्ने भयो भनेदेखि चेकमा विश्वास नगर्ने भयो। चेकलाई अग्राधिकार दिने अनि चेक काट्न सक्ने हैसियत अनुसारको चेक प्रोभाइड गरिदिने हो भनेदेखि चेक काटिसके पछाडि आज पैसा भएन भने भोलि अथवा पर्सि निकोर्सी जुन दिन हुन्छ त्यही दिन ट्रान्सफर हुन थाल्यो भने अब आम जनताले चेकमा विश्वास गर्छ, मुद्दा चलाएर राख्नु परेन, आफै साटिन्छ। र त्यसको लागि केही इन्सुरेन्स राखिसकेपछि फल्ट हुन सक्छ नि त, कोही मान्छे मर्दिन सक्ला, कोहीले अधिक खर्च गर्ला, त्यसलाई केही इन्सुरेन्स राख्दैन, भुक्तानी पाउनुपर्ने पक्षलाई भुक्तानी पाउने नै बनाउने, जसले फल्ट गरेको छ उसको एकाउन्ट रोका हुन्छ, उसको खाता पैसा हुँदैन, उसले पैसा लिन पाउँदैन, चलाउने ठाउँ हुँदैन। कमाउने बित्तिकै त्यो पहिला तिर्छ, त्यस पछाडि मात्रै थप पैसा चलाउन पाउँछ। अब कोही डुब्दैन हो, काहीँ कतै डुब्दैन। व्यापार व्यवसायमा क्रेडिट फ्यासिलिटी पायो, क्रेडिटको पैसा डुबेन। क्रेडिट नडुब्ने बित्तिकै व्यवसाय रेट अफ रिटर्न हेर्छ। अनि ठुला उत्पादक कम्पनीहरूले बैङ्कसँग लोन लिन्छन् र बैङ्कको इन्ट्रेस्ट रेटसहित जोडेर मूल्य निर्धारण गर्छन्। अनि अहिले एप्पलले यिनीहरूले विश्व बजारमा बेचेको छ नि त विकसित देशहरूमा, उसको जाहिर खाना सुरु गर्ने बित्तिकै होइन 1800 2000को $2500को ऊ दिइहाल्छन्। $8500को चाहिँ यिनीहरूले के दिन्छन्, त्यो मोबाइल दिइहाल्छन् प्लानमा भनेर। अनि महिनै पछि काट्छन्, उनीहरू किस्ताको लागि फोन गर्दैनन्, जरिवाना लाग्दैन, ब्याज लाग्दैन, जम्मै जोडेर एकै ठाउँ राखिसकेको छ, माल बेचिसकेको छ उसले। अनि त्यो पैसा 50-50 गरेर $1800 ऋण हालिदिएको छ भने 36 महिना घटाइदिन्छ। अब उपभोक्ता बढ्यो अनि त्यो मान्छे सेटिस्फाई भयो, उसले खर्च गर्न पाएको हुनाले ऊ सम्पन्न भयो। हो, यसरी बनाइसकेपछि के हुन्छ भने अब 2 लाख ऋण दिन्छु भने पछाडि अब राज्यले क्रेडिट कार्ड दियो। राज्यले दिने क्रेडिट कार्ड है। फेरि तपाईँले अहिलेको बैङ्कको क्रेडिट कार्ड भन्नुभयो भने बैङ्कको त व्यक्तिको पैसालाई सुरक्षा राखेर दिएको, बैङ्कले क्रेडिट कार्ड चलाऊ बेला पैसा हाल, फ्यासिलिटी मात्रै आफ्नो कस्टमरलाई दिया हो। यदि बैङ्कले पेमेन्ट जुन दिन दिनुपर्ने हुन्छ क्रेडिट कार्डको, त्यो दिनदेखि उसले सामान्य रेटभन्दा बढी क्रेडिट कार्डमा बढी ब्याज लगाउँछ उसले। हेर्नुहोस् है, ब्याज लगाउँछ उसले। तपाईँले क्यासको प्रयोग गर्नुभयो भने तपाईँ 90 दिनको फ्यासिलिटी दिएको छ, 90 दिनभित्र तपाईँले कमाएर जसरी नै त्यो खाता पैसै हाल्नुपर्छ। हालेन भने बैङ्कले पेमेन्ट दिएर पठाउँछ कस्टमरलाई, अनि त्यो दिनदेखि तपाईँलाई ब्याज बोकाउँछ। राज्यले विनिमयको निम्ति दिएको चाहिँ ब्याज पर्दैन, किनभने हामी नोट छाप्दैनौँ। कार्ड चल्ने भयो भने चाहिँ नोट चाहिएन नि त, नोट छाप्दैनौँ। नोट नछापे पछाडि नोट छाप्ने पैसा हाम्रो जोगियो, घरमा पैसा बसेन, बैङ्कमा लिक्विडिटी बढी भयो, अब बजारमा सस्तोमा पैसा पाइन्छ। अर्को बैङ्क ब्याजदर घट्छ नि त। अर्को राज्यले यो सिङ्गल व्यक्ति भए पछाडि कसको के हैसियत छ जम्मै जानकारी पाउँछ। अब यसो गरे पछाडि सर्लक्क 2 लाखको क्रेडिट कार्ड दिने। अब 2 लाख रुपियाँ तपाईँले यो महिना खर्च गर्न पाउनुहुन्छ, 4 महिना लाएर गर्नुहोस्, एकै महिना गर्नुहोस्, आजै गर्नुहोस्, मतलब छैन। 2 लाख रुपियाँ सिद्धिए पछाडि जसरी मोबाइलमा पैसा सिद्धिएपछि तपाईँको मोबाइल आउने जाने बन्द हुन्छ। त्यसै गरी 2 लाख सिद्धिए पछाडि तपाईँकोमा पैसा तपाईँले चिया खान पाउनु भएन, त्यो राज्यले दिन्छ, राज्यले प्रोभाइड गरिदियो।
ए 2 लाख क्रेडिट चाहिँ राज्यले दिन्छ, राज्यसँग त आर्थिक स्रोत छ।
अब किन नहुनु भने त्यो स्रोत त म भर्खरै भन्दैछु नि त। राज्यले दिने भने नोट चाहिँ के त्यसले छापेर कहाँ छापेर दिए होइन, गभर्नरको सिग्नेचर भएको नेपाल राष्ट्र बैङ्कले इस्यु गरे हुनाले जतिवटा नोट दिए पनि तपाईँलाई काम लाग्छ होइन। तपाईँ नोटमा यसको रुपैयाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर लेखा हुन्छ होइन। त्यो त प्रतिपत्र नै एउटा हो, प्रतिज्ञा गरेको राष्ट्र बैङ्कले हो नि त। राष्ट्र बैङ्कले प्रतिज्ञा गरेर सही गरे हुनाले तपाईँले त्यो नोट स्वीकार्या हो, क्रेडिट कार्डै त्यो स्वीकार्ने भनेपछि पायो। एक अर्को के रहन्छ, त्यसलाई हामीले सेक्युरिटी पनि गर्न सक्छौँ। आम नेपालीहरू जम्मैलाई 2 लाखको क्रेडिट कार्ड दिने भने चाहिँ सिङ्गल एकाउन्ट बनाउने बित्तिकै अहिले कमलको खातामा 90,000 छ भने, 90,000 छ भने कमलले 2 लाखसम्म खर्च गर्न पाउने त हो नि, 2,90,000सम्म खर्च गर्न पाउने हो। कमलकै प्लसमा भयो अहिले, अनि मेरो के छ, माइनस छ, मसँग 3 लाख छ, मलाई 2 लाखको क्रेडिट कार्ड दिँदाखेरि मैले 5सम्म खर्च गर्नु पर्ने, तर मेरो 5 त्यो 3 लाख सिद्धिँदाखेरि त्यो पैसा कि कमल कहाँ जानु पऱ्यो नि त, अर्को कहाँ पुग्नु पऱ्यो नि त। जस्तो बानेश्वरको घडेरी नेपाल सरकारको लागि कमलको नाममा भयो के, बोधराजको नाममा भयो के, जग्गा त बानेश्वरकै हो नि त, सरकारकै हो। जसको छैन माइनस हुन्छ त्यसले प्रयत्न गर्छ, कमाउँछ, जोसँग प्लस हुन्छ आफू खर्च गर्छ, रमाउँछ। बुझ्नुभयो नि? उसको घट्दाखेरि नहुनेको खाता पुग्छ पैसा होइन। अनि अब काम नगरी बस्नु पाउँदैन मान्छेले, काम नगरेर त पैसा हुँदैन। जस्तो मैले यसलाई पानी ट्याङ्की भनेर उदाहरण दिएको छु, छतमा राखेको ट्याङ्की 1000 लिटरको ट्याङ्की हुन्छ, हामीसँग छतको 1000 लिटर मात्रै पानी तल झरो त, हामी कमाएर हालिराख्छौँ भने हामी कहाँ 24 घन्टा पानी आउँछ। हामी थोरै कमाउँछौँ भने बिहान बेलुका मात्रै खोल्नुपर्छ, मिलाएर गर्नुपर्छ नि। त्यो कसले मिलाउँछ? त्यही घरमा बस्नेले मिलाउँछ।
अर्काले मिलाइदिनु पर्दैन नि त, राज्यले भनिरहनु पर्दैन नि त, आफ्नो हैसियत अनुसार गर्छ नि। हो, अब यो नोट केही पैसा प्रिमियम राखेपछि जो मर्छ त्यो मरेको मान्छेको कार्ड डिस्टोर गर्ने हो, जिउँदो छन्जेल कार्ड डिस्टोर नगर्ने। जब 61 वर्ष पुग्छ उसका स्रोतहरू, बेनिफिट्सहरू, नाफाहरू जम्मै पैसाहरू राख्ने। त्यो राखेर त्यो पैसा राखिसकेपछि चाहिँ के गर्ने भने त्यो बेनिफिट सहितको पैसा राखिसकेपछि के भन्दै थिएँ म, फोनले गरिहालेँ। नगद जब घरमा राखिसक्छ उसले त्यो पैसा राखिसके पछाडि त्यो पैसा बैङ्कमा बस्यो, बैङ्कबाट व्यक्तिले चलायो, व्यक्ति बिचा चलो। अब ह्याक गरेर लिएर जानका निम्ति एकाउन्ट ट्रान्सफर मात्रै गराउनु पर्यो, एकाउन्टबाट एकाउन्ट मात्रै जाने, जुन विदेशी मुद्रामा कन्भर्ट नहुने। विदेशी मुद्रा कन्भर्ट गर्नलाई कमलले दोस्रो एकाउन्ट खोल्ने, राज्यलाई ट्याक्स तिरेर अनि विदेशी कारोबार गर्छु अथवा विदेश घुम्न जान्छु भन्ने, यसरी राख्ने। अब यो राखे पछाडि 2 लाखको ऋण, नोट छाप्ने पैसा, प्रिमियम तिर्या पैसा, त्यो दुईटाले मरेको मान्छेको कार्ड डिस्टोर गर्ने। सबैले सिद्ध्याएकै हुँदैन। 61मा पेन्सन पाउने भए पछाडि पहिल्यै क्लोज गर्ने, उसको त्यो 2 लाखसम्मको क्रेडिट कार्ड क्लोज गरिदिने। अब उसको भत्ता बराबर मात्रै पैसा आउँछ खातामा, उसको बचतको पैसाको मात्रै आउँछ, पेन्सन बराबर मात्रै आउँछ। त्यो पेन्सन बराबर मात्रै उसले महिनाको खर्च गर्छ, उसले अरू खर्च गर्नु परेन, उसले पेन्सनको खर्च गर्ने हो र सेभिङ छ भने प्लस एकाउन्ट खर्च गर्ने हो, उसको पैसालाई काहीँ काहीँ गर्दैनौँ यो। त्यसकारण मैले के भने 2 लाख ऋण दिन्छु, जिउँदो सन्जेल ब्याज तिर्नु पर्दैन, मरेपछि साउ तिर्नु भने त्यो पैसा मर्नेले खाएर मरेको पैसाको क्षतिपूर्ति 400-500 रुपियाँ पैसा प्रिमियम छुटाइदिए पछाडि त्यो खातामा हामी मोबाइल ब्याङ्किङ भनेर अहिले तिरिराखेका छौँ नि त, हामीले क्रेडिट कार्डको 400 रुपियाँ भनेर हामीले अहिले तिरेका छौँ नि त, डेबिट कार्डकै एटिएम कार्ड लिँदाखेरि 400 ब्याङ्कले काटे होइन, राज्यले त्यो काट्दिने। देशमा मान्छे कति मर्छ थाहा छ? 2 देखि 3 लाख मान्छे मर्छ वर्षमा। हेर्नुहोस्, 5 लाख मान्छे जन्मिन्छ, जति मान्छे मर्छ त्योभन्दा बढी जन्मिया हुन्छ। हाम्रो त ग्रोथ रेट छ नि त, जन्म त ग्रोथ रेट हुँदाखेरि चाहिँ त्यो माथिल्लो मान्छे जति मर्छ त्योभन्दा बढी नयाँ खाता खोल्ने मान्छे आइसकेका हुन्छ। त्यो अहिले एनयुटीहरूले यिनीहरूले चलाएको पिरामिड जस्तो, पछिल्लो पिँढी धेरै हुन्छन्, माथिल्लो पिँढी कम हुन्छन्। बिचमै मर्ने मान्छेहरूको जम्मै नेगेटिभ हुँदैन। अनि आज म भोलि मर्छु भनेर आज सिद्ध्याउँछ र मान्छेले, उसका खातामा केही पैसा बाँकी रहन सक्छ, उसको उठौती आएर त्यो खाता फुलफिल हुन सक्छ होइन। त्यसकारण 2 लाख नै नभएको मान्छे हुँदैन। त्यो भएको हुनाले त्यसको पैसा तिर्नलाई केही आपत्ति परेन, मरेपछि तिर्नु एक। अब मैले के भने अर्को
शिक्षा र स्वास्थ्य निःशुल्क।
निःशुल्क भनिन। तपाईँ र मैले अहिले कर नतिरिकन केही पनि पाएका छैनौँ। त्यो कर तिरेको पैसा लिएर गएर सरकारले शिक्षा मन्त्रालयलाई दिएछ, त्यही करबाट उठाएको पैसा लिएर गएर स्वास्थ्य मन्त्रालयलाई दिएछ, अनि स्वास्थ्यले कर्मचारी खटाएको छ, शिक्षाले मास्टर पठाएको छ, तर सरकारी स्कुलमा पढ्ने मान्छे छैन, सरकारी हस्पिटलमा उपचार गर्ने मान्छे छैन, औषधिहरू डिस्टोर हुन्छ। यो पैसा जम्मै झिक्दिए, प्राइभेट सरकारी गभर्मेन्टका दुइटै सक्छ, प्राइभेट हटाइदेऊ, गभर्मेन्टको मात्रै एउटै मात्र राख, नभए प्राइभेटलाई नै देऊ, सरकारी हटाइदेऊ। हेर्नुहोस् है, यो दुईटा काम गरिसकेपछि, यो दुईटा गरिसके पछाडि जो कर तिर्दाखेरि तपाईँले 13% भ्याट लाग्यो नि, मानिलिनुहोस् एउटा तपाईँले भ्याट तिर्नुहुन्छ 13% कुनै पनि सामानको, त्यो भ्याट तिर्दाखेरिको 13 नगर 15 गर बरु केही फरक परेन, त्यसको 2% शिक्षा कोष, 2% स्वास्थ्यको प्रिमियम, स्वास्थ्यको त्यो हामी अहिले बिमा गर्छौँ नि, बिमामा पैसा गयो, 2% शिक्षामा, शैक्षिक बिमामा गयो, 2% सञ्चय कोषमा गयो। जसले खर्च गर्यो उसैको। धेरै खर्च गर्ने मान्छेहरूको पैसा उनीहरूलाई पेन्सन दिँदाखेरि कम दिइन्छ, गर्दै नगर्नेको मान्छेले पनि ती धेरै गर्नेकोबाट काटेर त्यसले पनि बराबर पाउँछ। राज्यले गर्ने भने त बराबर हुन्छ समानुपातिक है, 15,000 दिने कि 20,000 दिने महिनाको 60 कटेको मान्छेलाई बाँच्नलाई सोसल सेक्युरिटी मार्फत भने अब 18 वर्षदेखिको मान्छेले जम्मा गर्दै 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 जान्छ, 62 वर्षकोले खाने त हो। अनि हाम्रो एभरेज आयु कति छ? 72 वर्ष, भने पछाडि एभरेजमा हामीले एउटा मान्छे बराबर 12 वर्षसम्म मात्रै पेन्सन दिनुपर्छ। 42 वर्षसम्म उसले हरेक दिन जम्मा गरेको खर्च गर्दाखेरिको ट्याक्स तिरेको पैसा जम्मा गर्यो भने उसलाई 12 वर्षलाई खान पुगेन? पुग्यो। त्यही पैसाबाट उसलाई दिने पेन्सन कोषबाट त्यो जुन कमलको अहिलेको उमेरमा जम्मा गरेको पैसा छ नि, त्यो सञ्चय कोषभन्दा दसौँ गुणा ठुलो कोष बन्छ त्यहाँ। त्यसले मेगा प्रोजेक्टहरू गर्न पाइन्छ, रिइन्भेस्ट गराउन पाइन्छ, वित्तीय संस्थाहरूलाई सस्तोमा ब्याज दिन पाइन्छ। यो पैसा दियो अनि शिक्षामा त्यो पैसा अहिले शिक्षा र स्वास्थ्यमा हालिदियो, त्यो पैसा गएर त्यो कोषको पैसाले उपचार गर्छौँ हामी, प्रिमियम गर्छौँ। स्वास्थ्य प्राइभेटले जसले गरे पनि बिमासँग पैसा लिन्छ, तपाईँको उपचार गरिदिन्छ हो, डाक्टरले तलब उसैले दिन्छ, तपाईँलाई फ्रीमा गरिदिन्छ हो। शिक्षामा 12 कक्षासम्म फ्री गरिदिन्छ, 12 कक्षाभन्दा माथितिर स्पेसल अध्ययन गर्ने मान्छेलाई खर्च लाग्छ। जसले स्पेसल अध्ययन गर्ने हो, गरिबको छोरो होस् कि धनीको छोरो होस्, मेरिट लिस्टमा नाम निकाल्ने बित्तिकै राज्यले ऋण दिन्छ उसैलाई। ऊ पढ्छ पढ्छ, पढेर पास गरिसके पछाडि जुन दिनदेखि तलब खान थाल्छ त्यो दिनदेखि उसको ऋण तिर्छ उसले। एकदम 0% ब्याजमा पैसा दिएको छ। जस्तो बिएनसीमै पढ्न गयो, 60 लाख लाग्यो डाक्टर हुनुलाई। अब कमलको अन्य स्रोत छैन, कमलको छोरो एकदम ट्यालेन्ट छ, नाम निकालो, ऊ 60 लाख रुपियाँ राज्यले ऋण दिन्छ, कमलको छोराले गएर उहाँ पढ्छ, पास गरेर आउँछ, जागिर खान्छ, जागिर खान थालेपछि खाना पनि पैसा राख्छ, बाँकी तिर्न थाल्छ। 15 देखि 20 वर्षमा उसले तिरिसक्छ। राज्यको बोट पनि मासिएन, विद्यार्थी पनि ट्यालेन्ट विद्यार्थीहरू आए। अहिले ट्यालेन्ट विद्यार्थी छ, पढ्ने पैसा छैन, अनि जबरजस्ती बाउसँग बढी पैसा छ, बाउ चाहिँ डाक्टर पढाइदिन्छ, इन्जिनियर पढाइदिन्छ, उसले भने टेर्दैन, सही मान्छे त आएन नि। त्यो सही मान्छे आउँछ शिक्षाबाट। स्वास्थ्यमा बिमा भइहाल्यो, पेन्सनमा त्यो भइहाल्यो, अब पुग्यो। अब बिरामीले पैसा तिर्नुपर्छ, हरेक दिन खर्च गर्दाखेरिको 2% पैसा जम्मा भएर बस्या बसै छ, त्यही पैसाले उपचार हुने भए पछाडि बिरामीसँग पैसा माग्नु पर्यो छ, लिइराखेको छ नि।
त्यो त अहिले पनि करहरू त राज्यले विभिन्न ठाउँबाट उठाइरहेछ,
त्यो लिएर पनि राज्यले खर्च कहाँ गरिछ त? आखिर त्यही सामाजिक सुरक्षा कोष भनेर त्यसैमा बाँड्या हो।
तर वृद्ध भत्ता पनि दिन नसक्ने भन्ने परिस्थिति आइसक्यो त देशको त।
सुन्नुहोस् हो, अब यो त सार्वजनिक खातालाई बोझ भए पछाडि त दिन सक्दैन, कन्फर्म हो, कन्फर्म हो। तर मैले भने जस्तो गऱ्यो भनेदेखि किन दिन नसक्ने? कमललाई कमलकै पैसा दिने त हो नि। कमल आज 32 वर्षको हुनुभयो होइन, 32 वर्षको हुनुभयो भनेदेखि अब तपाईँले 61 पुग्नका लागि तपाईँलाई 28 वर्ष बाँकी छ। भोलिदेखिको पैसा जम्मा गर्दै लिएर गएपछि 28 वर्षसम्मको पैसा जम्मा गरेपछि त्यही पैसा दिने हो कमललाई, जुन बचत छ कमलको 2% दरले बिजा झिक्न पाउने होइन, त्यही पैसा चाहिँ कमललाई दिने। अब मैले दिएको 2 लाख क्रेडिट कार्ड यसरी सञ्चय कोष बचत भए पछाडि त्यो पैसा बराबर मान्छेको उठेर राज्यसँग आयो होइन, राज्यको कोषमै जम्मा भयो होइन हो। अब यसले गर्दाखेरि चुहावट रोकिन्छ हो, अनि क्रस म्याच हुन्छ। आम पब्लिकले केमा कहिले कसरी खर्च गर्छ त्यो डाटा अब राष्ट्रिय योजना आयोगले योजना बनाउँदाखेरिलाई एकदम तथ्याङ्क आउँछ। तथ्यमा आधारित बसेर जनताले यो शीर्षकमा यो चिजहरू यसरी खर्च गर्छ भन्ने कन्फर्म हुन्छ। यी कुराहरूलाई मध्यनजर राखेर हेरिन्छ। हेर्नुहोस्, अब यी कुरा मिलाइसके पछाडि ह्याक गर्न पाएन, यसलाई हामीले कन्भर्ट फेसिलिटी दिँदैनौँ। एकाउन्ट ट्रान्सफर हुने भएको हुनाले कसैले चोरेर लिएर गयो भने विदिन मिनट चोर्नी थाहा भइहाल्यो, ए बाबा उसले पैसा ल्याउँदैन, के कारणले आयो, उतिखेर फिर्ता गरिदिन्छ, त्यो चोरी गर्दैन। डल्ला भन्ने पिर छैन, हरौला भन्ने पिर छैन, बुढेसकालमा बा आमालाई छोराछोरीले नपाल्ला भन्ने पिर छैन। बाबाआमा खर्च आइहाल्छ। बा र आमाको, बाको 15,000 आमाको 15,000 आउने भयो, 4 भाइ छोरा छन्। अब भन्नुहोस् अहिले अर्काले पाल भनेर तेरी आमा तेरी आमा भन्छ होइन, तेरा बाबुआमा पाल्न त भन्ला भने 15,000 आए पछाडि मेरा बाबुआमा भनेर झगडा गर्छन् कि गर्दैनन्? किन बा आमाको पैसाले त घरको दाल चामल चल्छ, अनि आफ्नो पैसा बचत हुन्छ, हुँदैन छोराहरू छ। अनि हो यसरी समाज सुध्रियो। दाजुभाइले अब अंश र जिउनी भन्नु परेन होइन, अनि आलो पालो बस्न थाले। दाजुभाइमा सम्बन्ध राम्रो भयो, दाजुभाइको राम्रो भए पछाडि समाजको के टोलको, टोलपछि समाज, समाज पछाडि राज्य, देशै आमूल रूपमा परिवर्तन हुन्छ। यो कुरो रह्यो। अर्को घर दिन्छु भने मैले अघि के भनेको थिएँ, पैसा चाहिँदैन सिधै दिन्न। 30 देखि 35 वर्ष नभइकन कुनै पनि व्यक्तिलाई घरको आवश्यकता पर्दैन, त्यहाँभन्दा अगाडि ऊ बाउका घर आउँछ हो। अब 30-35 वर्षको मान्छेलाई ऋण दियो, के को ऋण दियो? घर बनाउने।
हो, अथवा घर बनाउँछौँ हामी, यसरी जहाँ पाए त्यहीँ घर दिन्छौँ र राज्यले प्लानिङ गर्छ सबै सुविधा सम्पन्न ठाउँमा, अनि टेन्डरबाट घर बन्छन्, भाडामा नदिने भए पछाडि एउटै डिजाइनले एकै किसिमले घर बन्छन्, सुविधा बनाएर त्यहाँ सबै सुविधाहरू दिन्छ, पूर्वाधार दिन्छ, तयारी घरको साँचो दिइन्छ। सुकुमासी छ भने 100%, 30% भुक्तानी, 2% ब्याज 100% हो। अनि 2% ब्याज, त्यो चाहिँ पैसा कहाँबाट हाल्ने भन्नु होला? यो गरिबी निवारण चाहिएन, जनता आवास चाहिएन, हो। अनि यो सांसदीय सुविधा भनेर के के भनेर खर्च हाल्नु परेको छ जनतालाई, गरिबी उत्थान गर्नलाई, जनताको विकासलाई भनेको छ, विकास एकै ठाउँ गर्ने पछाडि त्यो चाहिएन। अनि अर्को तपाईँले र मैले अघि तिर्दै लिएर गएका पैसा बैङ्कमा जम्मा भए, सबै पैसा बैङ्कमा भएको हुनाले बैङ्कले त्यो ठेदारलाई इन्भेस्ट गरिदिन्छ, ठेदारले घर ऋणमा हालिदिन्छ। अब बिचा बेचेर खाँदैन उसले, घर दिइसकेपछि सुकुमासी भएन, घर बेचे ऋण तिर्दै ठिक हुन्छ, जति आफूले तिरे त्यति नै फिर्ता हुने हो, नबेचे बस्न पाइन्छ। त्यसकारण 30 वर्षसम्ममा त 35 वर्षको मान्छेले 20 वर्ष कमाएको, 25-30 वर्षको मान्छेको सन्तान जन्मिने बेला भइसकेको हुन्छ, त्यो छोरोले 20 वर्षदेखि कमाउँछ, बाउ छोरा मिलेर त्यो घरको पैसा चुक्ता गर्छन्, छोरा पाला घर बनाउनु पर्दैन। एउटा घरले कम्तीमा 50-60 वर्ष त टिक्छ। 35 वर्षको मान्छे 85 वर्षको हुन्छ भने उसको छोरो कति वर्षको हुन्छ? 60-65को हुन्छ। उसलाई पनि चाहिएन, नाति नै 35 वर्षको निक्लिसकेको हुन्छ भनेपछि नातिले अर्को घर खोज्नु जाला, उसलाई चाहिएन नि त। हो, यसरी सिस्टम मिल्छ। अब पैसा पऱ्यो 100% ऋण भनेपछि सिधै हो, ऋण छ, पैसा चाहियो चाहिएन। अनि हो आजैदेखि बस कमाएर तिर, मान्छेले आफै रोजेर आउँछ। यो विश्वको व्यवस्थापन गर्दा ली कुवान युले त्यही गरे हो, पहिला बास दिया, अनि बास भइसके पछाडि बासको चिन्ता भएन, उसलाई कमाउनेको मात्रै चिन्ता हुन्छ, उसलाई किस्ताको मात्रै चिन्ता हुन्छ, यति पैसासम्म मैले इएमआई हाल्नुपर्ने छ भन्छ। उसले एबनर्मल बढी कमायो भनेदेखि किन किस्ता काटिराख्ने, म तिर्दिन्छु भन्न सक्छ। उसको कमाइ कम छ भनेदेखि किन अहिले तिर्ने, अरू पैसाले म मनोरञ्जन गर्छु, नियमित कमाइ आइहाल्छ, त्यही पैसाले मात्रै तिर्छु, सस्तो ब्याजको छ म अहिले किन तिर्छु भन्छ, ऊ मनोरञ्जन गर्छ। अब के हुन्छ, आम जनताले खर्च गर्न पाउँछ, जति बढी खर्च गर्यो त्यति बढी राजस्व उठ्छ, कर जोडिया छ नि त यसमा, जति बढी राजस्व उठ्यो त्यति बढी विकास गर्न पाइन्छ, जति बढी विकास गर्यो त्यति बढी रोजगारी सिर्जना हुन्छ। अनि बस्ती एकीकृत गर्ने बित्तिकै फेरि रोजगारी सिर्जना भइहाल्छ आफै अटोमेटिकल्ली। त्यो बनाउँदा मान्छेहरू चाहिन्छ, बनिसके पछाडि एउटा उद्योग खोलिदियो भन्ने त उद्योगको वरिपरि 4-5 जना मान्छेले त्यहाँ क्यान्टिनमा काम गर्ने मान्छे हुन्छन् भनेर चिया पसल र खाजा पसल खोल्छन् भने के चाहिँ हुँदैन। यस्तो गराउन सकिन्छ। यसलाई समग्रमा एकैचोटि मान्छेलाई लिएर आएर राख्नुपर्ने हुन्छ। अनि कृषिमा कति अनुदान दिने, कृषिको अनुदान पनि त्यही अनुसारको कमाइ हुन्छ, एउटै खातामा आउने भए पछाडि स्रोत देखाउनु परेन। अहिले फेरि के छ, मालपोतमा गएर जग्गा किन्न पर्ने, स्रोत देखाउनु पर्छ भन्छ होइन, स्रोत देखाउनु। अब एप यहाँ चाहिँ हुन्छ यो मान्छेसँग वैधानिक कमाइ के, यो वैधानिक कमाइ भन्दा पनि के भन्छ हामी, अनौपचारिक कारोबारबाट पैसा बढी कमाएको छ मान्छेले, जो राज्यमा दर्ता भएको छैन। चिया बेचेर रातभरि कुरेर भारी बोकेर पैसा कमाएको मान्छे हुन्छ। जग्गा किन्न गयो, 1 करोड बनाएर घर किन्न गयो भनेदेखि 1 करोडमै राजस्व हाल्नु पऱ्यो भनेदेखि त 1 करोड तेरो कमाइ के भनौँ भनेदेखि स्रोत खुल्दैन। अब अडिट रिपोर्ट बनाएर मेरो कमाएको भनेर देखा भनेर राज्य उठा गयो भने राज्यले 1 करोडको 25 लाख रुपियाँ कर खाइदिन्छ। अब उसले बाध्य भएर 30 लाखमा रजिस्ट्रेसन गराउनुपर्छ कर नखोज्नेमा। कमाउँदैखेरि स्रोत खुलिसक्यो हुनाले त्यो देखाइराख्नु परेन। अब 7% लाभ कर किन लिइराख्नु पऱ्यो, 4% राजस्व किन लिइराख्नु पऱ्यो? जतिमा कारोबार भएको त्यतिमै हुन्छ भने अहिले 30 लाखको देखाएर 1 करोडको जग्गाको कारोबारमा 30 लाख देखाएर 4% तिरेर 1,20,000 बढी राजस्व कि 2% झार्दैन 1 करोडमा 1 करोडको कारोबार गऱ्यो भने 2 लाख आउँछ। 2 लाख बढी, 1,20,000 बढी कि 2 लाख बढी? 2 लाख बढी हो। डेफिनेटली राज्यलाई राजस्व पनि झन् मजबुत आउँछ, मान्छे वैधानिक हुन्छ, इमान्दार बन्छ, अर्थतन्त्रले इमान्दार बनाइसकेको हुन्छ। जस्तो स्वर्णिम वालेले भने नि, मेरो जीवनमा कमाएको पैसा, मेरो अवैधानिक कमाइ एउटा पनि छैन, एक एक रुपियाँको हिसाब म देखाइदिन्छु, स्टेटमेन्ट सहित देखाइदिन्छु भन्यो नि। ऊ त्यो देशमा थियो र पो उसले त्यो भन्न पायो, मेरो देशमा पाइन्छ? चेक दियो साटिँदैन, व्यापार गरौँ उठ्दैन, कर तिर्न गयो बढी पैसा बन्छ, डुबिया पैसा आउँदैन। अनि कहाँबाट कतिवटाबाट मान्छेले जोगिएर काम गर्ने? त्यसकारण यहाँ कसैको नि छैन। ऊ अहिले रवि लामिछाने फस्ने भने सम्पत्ति शुद्धिकरणमा कानुन इन्टरनेसनल, कमाइ यहाँको अनौपचारिक, औपचारिक कानुनमा फस्छ। अनि त्यो मिल्दैन, आज आएर मिलाउन मिल्दैन, ऊ ग्यारेन्टी फस्छ। त्यो कमल पनि फस्ने हो, म पनि फस्ने हो यो देशको अवस्थाले। भने यस्तो मान्छे फस्ने हुन्छ भने त्यहाँ फस्दैन, अटोमेटिकल्ली मान्छे आफू बजेटा चल्ने हुन्छ, अटोमेटिकल्ली मान्छे आफै चल्ने हुन्छ। अब यसमा यस्तो गर्न सकिन्छ र भनेर मान्छेले भन्ला, यो कानुनै बन्या छैन भन्ला, नेट पुगेको छैन भन्छ। मलाई आउने क्वेसनहरू इन्टरनेटको धारा पुगेको छैन, चेक दिएर उता लिएर जान्छ, बिजुली पुगेको छैन, अहिले भएको नेट घुमिरहेको छ भन्छ।
मान्छे यहाँ भात खान पाइरहेन।
सबै नेपालीले नेट लिन थालिसके पछाडि 2 करोड मान्छे गयो भने नि अहिले तपाईँले एडिएसएल 700 रुपियाँमा पाउनुहुन्छ। पहिला कति थियो? महिनाको 1000-1200 तिरेर नेट मात्रै पाइन्थ्यो। अहिले 700 रुपियाँ तिर्नुभयो भने तपाईँले टेलिभिजन सहितको र फोनको घरबाट बाहिर हेर्दाखेरि पनि चलाउनु पाउने गरी नेट प्रोभाइड गरिदिन्छन्। जम्मै नेपालीले चलाइदियो भने नि त्यो 300मा आउँछ। किन? मास सेल्स हुन्छ, थोरै नाफा खाँदाखेरि 2 करोड नेपालीले एकजनाले 20 रुपियाँ मात्रै नाफा दियो त्यो प्रोजेक्टलाई भने 20 दुना 40 होइन, 40 होइन 400 करोड, 4 अरब रुपियाँ पैसा चाहिँ महिनाको नाफा हुन्छ। 400मै दिँदा 2 करोड नेपाली जम्मैले क्रेडिट कार्ड बोक्ने बित्तिकै 400 मात्र प्रिमियम तिर्दियो भने नि 8 अरब हुन्छ। 8 अरब प्रिमियम मात्रै। अहिले पनि तिरेकै छ, फेरि मान्छेले खातै पछिबाट तिरेको छ, जम्मा एउटा तिरे पुग्छ। अनि अब राज्यले त्यो मोबाइलमा रिचार्ज गर्ने बित्तिकै दिनको 2 GB 3 GB फ्रीमा हालिदिन सक्छ। 2 GB 3 GB 3 GB आएपछि मान्छेलाई इनफ हुन्छ, जति हेरे पनि हेरिरहन पाइन्छ र नकमाए खान पाइँदैन। फुर्सदमा पो हेर्ने हो त उसले, नेट चलाउने भने त गर्ने काम गर्ने बेला त अहिले पनि चलाएको छैन, भोलि पनि चलाउनु पाउँदैन। घरमा अनलिमिटेड एडिएसएल छ, 24 घन्टा बसेर नेट चलाइरहन्छ र चलाइँदैन नि। हो, त्यस्तै मान्छे आफै ब्यालेन्समा आउँछ। हेर्नुहोस् है, अब नेट यो सस्तो पर्ने भए पछाडि जम्मैमा बिक्ने भए पछाडि लगानी प्राइभेट सेक्टरले नै गर्छ, राज्यले सुरुमा गर्दै पनि हुन्छ। बिजुलीका पोलहरू गाडेर गाउँ गाउँ छ त्यसैले पुर्याइदिन्छ, सेटेलाइट किनेर माथिबाट हालिदिन्छ। यो जनताको विषय, आवश्यकताको विषय होइन, जनताले चिन्ता लिने विषय होइन। किन होइन भने हाम्रो गाउँ गाउँमा अहिले इन्टरनेट प्रोभाइडरहरू गएका छन्, गाउँ गाउँ पुगेका छन् नि त, होल्डिङहरू यिनीहरू सबै गएका छन् नि त। किन त्यो गाउँले एडिएसएल हेर्न के वाइफाई चलाउन पाएन भनेर गएको हो त? ऊ गाउँले वाइफाई मेरो जोडियो भनेदेखि त्यसबाट कमाइ हुन्छ भनेर गएको हो त। अनि ग्यारेन्टी जोड्छ भन्ने बित्तिकै त सिधै गइहाल्यो नि। अनि यो वाइफाई 200 रुपियाँ पैसा तिरेर मोबाइलमा तपाईँ हामीले महिनाको 200 रुपियाँ नेपाली पैसा बराबर 200मा अहिले सबैले मोबाइल बोक्ने भनेदेखि 200मा पुग्छ, महिनाभरिको अनलिमिटेड हाल्दै हुन्छ। एक, अब हाम्रो देशमा 66 लाख मान्छे अहिलेसम्म ल्याप्चे छन्। बोधराज न्यौपानेले तिनीहरूलाई नदेखिकन भन्या हो त, थाहा नभएको हो त। 22% मान्छे निरक्षर छ, निरक्षर ल्याप्चे हान्ने, त्यसलाई कसरी लिएर आउने? अब दुईटा कुरा छ। एउटा कुरो ल्याप्चे हान्ने भनेपछि एउटा कुरो 15,000को एन्ड्रोइड मोबाइल दिन्छु भन्ने, 2 लाखको क्रेडिट कार्ड दिएको छ नि, त्यही कार्ड घोटेर 15,000 पनि हालिदिने। त्यसमा मोबाइल फ्रीमा पाइन्छ अथवा 2 लाखको क्रेडिट कार्ड पाइन्छ भनेपछि 2 लाखसम्म पैसा पाइने रे मोबाइल बैंकिङ गर्नलाई, चलाउन नि पाइने, मोबाइल पनि त्यही पैसाले किने हुन्छ रे भनेपछि अहिले सिकाउँदा जान्ने खाले मान्छेले त 15 दिन लाएर पढ्छ। सरकारले गत वर्ष जम्मा यो 4 वर्षको बिचमा 2 नम्बर प्रदेशमा निरक्षर हटाउने भनेर 22 अरब रुपियाँ पैसा खर्च गर्यो अनौपचारिक शिक्षाका लागि। अनौपचारिक शिक्षा 22 अरबमा 22 जनाले पनि हस्ताक्षर गर्न सक्ने भएनन्। 22 अरबको मोबाइल किन्यो भने कति हुन्छ? कतिवटा आउँछ? लाखका 7वटा, 1 लाखका। 22 अरब भने कति? 1 करोड हुनलाई 1 लाखका 7वटा आउँछन् भनेदेखि 1 करोडका 700 के 700वटा आयो होइन, 1 करोडका 700वटा मात्रै आयो, 1 लाखको 7वटा आयो भने पछाडि 100 लाख।
700।
700वटा आयो, अनि 700वटा 1 करोडको 700वटा आयो, अनि 2200 करोडको 700 इन्टु 2200, 22 साता 22 त्यहाँ 22 त्यहाँ 66 होइन 22 साता भने पछाडि के 7 दुना 14 140, अनि 7 दुना 14 54, 15,000 कति 1,54,000वटा आयो। 1,54,400वटा फोन आयो। 1 लाख फोन बाँड्छु भने पछाडि त 1 लाख मान्छे त तुरुन्तै त्यसैबाट के हुने भयो, साक्षर बनेर जाने भइहाल्यो। यही पैसा लगानी गर्नु पर्ने, उल्टो त्यही ऋण छ, अनि बचत छ, गोजीमा पैसा छैन, थैलीमा पैसा बस्दैन, जम्मै बैङ्कमा आउँछ, लिक्विडिटी अभाव हुँदैन। अनि राज्यले विदेशबाट ऋण पनि लिएर आउन सकिने पाइयो। त्यो ऋण लिएर आएर त्यो जनतालाई दिने हो, जनताले तिर्ने हो, सार्वजनिक खातालाई बोझ हुँदैन, बिस्तारो जनताले तिर्दै गर्छ, विदेशीलाई तिर्दै लिएर जाने हो। साँची मात्रै भयो नि त हो नि राज्य। अहिले त विदेशीमा ऋण ल्याउने, बाटा खर्च गर्ने, कमिसन खाने, सार्वजनिक ऋण थपिने, जारी छोडेर ऊ हिँड्ने, अर्को आउँदाखेरि विकास गर्न नसकिने। अहिले राज्यले विकास खर्चभन्दा बढी वित्तीय व्यवस्थापन खर्च बिहोर्नु परेको छ, उल्टो हुन्छ। जनताले तिरेको करबाट भएको भएदेखि चिन्ता हुँदैन थियो। हो, यो गर्न सकिन्छ। यसरी काम गर्ने हो भनेदेखि सहजै रूपमा गर्न सकियो। अब मान्छे निरक्षरबाट साक्षर पनि बनाउन सकियो। अर्को, सबै मान्छेहरू यसरी आफै साक्षर हुन थालिसके पछाडि यसमा कमी होला, कमजोरी होला, यसबाट पनि बुद्धि लगाएर भ्रष्टाचार गर्ला भने अहिले नयाँ कुरा सोचिन्छ भने त्यो भ्रष्टाचार गरे पत्ता लगाइदिन, त्यसलाई नियन्त्रण गर्ने कानुन चाहिँ बनाइँदैन। चुपो लाएर बसिन्छ त विधायकहरू, सांसद त हरेक साल हुन्छ नि त, कहाँ के पर समस्या पर्ने बित्तिकै बानेश्वरमा आएर बोलिहाल्न पाइहालिन्छ नि। हो, यसलाई कसरी हल गर्ने? अनि बोधराज मात्रै बौद्धिक हो त यो देशमा? यो बारेमा, आइटीको बारेमा खराड खराड मान्छेहरू त देशमा छन्, लाखौँ लाख त कोठाभित्र बसेर कमाउने मान्छे छन् यहाँ अहिले, सफ्टवेयरै बनाइदिएर बेच्ने मान्छे छन् होइन, ई सेवा चलाएकै छन्, इनड्राइभर चलाएकै छन्, मोबाइल ब्याङ्किङ चलेकै छ होइन, आइएमई इन्टरनेसनल्ली देखिहाल्नुहुन्छ, आइएमई रेमिटेन्स पठाउँदाखेरिको देखिहाल्नु भएछ, उतिखेर खातामा पैसा आउँछ, उतिखेर घन्टी बज्छ मोबाइलमा। भने यस्ता कुराहरू जम्मै भइसके पछाडि आम जनतालाई सिकाउने त्यो सध्याउनु पर्ने हुन्छ। यसरी गऱ्यो भने पुरै देशलाई आमूल रूपमा परिवर्तन गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, आम जनताले सुख पाउँछ, नगरी खान पाइँदैन, गर्ने बेला सबैले एउटै काम गर्न पाउने होइन। जान्नेले ल्यापटप बोक्छ, अलिअलि जान्नेले कोदालो बोक्छ, जान्दै नजान्नेले अर्का खेतमा गएर कोदालो बोक्छ होइन, पढाउन जान्नेले पढाउँछ, व्यापार गर्नेले व्यापार गर्छ, ट्याक्सी चलाउन जान्नेले गाडी चलाउन जान्नेले ड्राइभिङ गर्छ, प्लेन चलाउन जान्नेले प्लेन उडाउँछ, जसरी नै कमाउँछ। चराले त आहारा खोज्नलाई दौडिन्छ भने मान्छे कुद्दैन कमाउनलाई।
के अब प्रसङ्ग थोरै केपी ओलीको विषयमा जुन टियुमा सभामा जुन किसिमको रोइलो देखियो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो चाहिँ एउटा लज्जास्पद बेइज्जतीपूर्ण कार्यक्रम देखियो। यसलाई धेरै टिका टिप्पणी गर्नु परेन। हिजो केपी ओली त्यतिको शेरबहादुर हो भनेदेखि त तिनले जम्मैले गाली खान्थे होइन, तर शेरबहादुरको भाइ भएको हुनाले संयमता देखियो होइन, र प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको।
र एउटा लज्जास्पद कुरो के भनेदेखि खेतमा पानी नभएका बेला कुलोको पानी लाउने बेलाको गाउँले झगडाको भन्दा खत्तम झगडा त्यहाँ देखियो। त्यसलाई त्योभन्दा खत्तम यो मानेमा भनेको त्यहाँका प्राडाहरू, पार्षदहरू हो, कर्मचारीका पनि अधिकृतहरू प्राचार्य भएका भनेपछि बौद्धिक व्यक्तिहरू र राष्ट्रको माइन्ड निर्माण गर्ने संस्थाको बैठकमा कार्यकारी प्रमुख बसेका ठाउँमा त्यस्तो झगडा सुन्दा नि मलाई लाजले हेरि नसक्नु भयो। यसमा मलाई कुनै पक्षको टिक्का टिप्पणी गर्नु छैन। यो राजनैतिक रूपमा अहिले भएका कमजोर व्यक्तिहरूबाट भागबन्डाको खोज तलासबाट भाग खोसिएला भन्ने रिसले बोलेका कारणले होइन, भाग खोसिन्छ भन्ने रिसका कारणले उठेका अभिव्यक्ति हुन्। यो देश र राज्यका निम्ति होइन, आफ्नो भाग बिग्रेला भन्ने मान्छेहरूको जमात कत्रो रहेछ, बौद्धिक जमात भनेर त्यही देखेर आश्चर्यमा परेर म हिजो आनन्दले त्यो भिडियो हेरेर सुतेँ।
तपाईँलाई अन्तबाट समय विचारलाई धन्यवाद, नमस्कार।
हस्त, नमस्कार।